हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु र अब म चाहिँ गाईलाई घाँस लाउनु बारीतिर जान्छु। शर्मिला चाहिँ सुँगुर चारो लाउनको लागि चाहिँ जाँदैछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. जुठो भाँडा पनि नगरी छ है हिजोको टन्नै निकाल्ने पानी चाहिँ।
तताएको नि मिसाएर पानी थोरै हाले।
हजुर के भन्ने हाम्रो समय कसम हर महिनाको कमाइ हाम्रो के भन्ने। यहाँ डोलाइदिनुपर्छ। चिच्याएपछि कोदाली चाहिँ मल हुन्छ, फेरि भत्काएको पनि मल हुँदैन। रागीलाई मान्छे हुन्छ यो रागीले त कहिले तर्साएछ, तर्साएपछि यस्तै हुन्छ क्या, डुलिन्छ सो। सुरी सुरीमा ट्याङ ट्याङ, सुरीमा ट्याङ ट्याङ, सुरीमा ट्याङ ट्याङ। तातो पानी तत्यो, यहाँ ल्याउन यो हड्डीहरू यहाँ धोएर काट्नुपर्छ सुपको लागि। यहाँ हड्डी कटिङ गरेर थोरै भए पुग्छ, ल भयो पुग्छ। सुप खानुहुन्छ यसको सुप। यसलाई चाहिँ ल खास गजब भयो। अब चाहिँ यसको चाहिँ सुप खाने हो, राँगाको खुट्टाको सुप। यस्तै तान्ने गर्दै तर स्वाट यसको चाहिँ मासु चाहिँ एकदम मिठो हुन्छ है।
मासु जतिको मासु मिठो भयो त नि।
टुप्पीले
अट्छ कि अट्दैन यो?
मसिनो काट्नु पऱ्यो नि।
यो त राख्नु नि कहाँ मसिनो दामी भयो।
जिराले पनि सुप खाने हो। हड्डी नै त्यो होला नि,
अट्छ नि के जति हड्डीहरू अट्छ।
त्यो लामो हड्डी। सबै त हट्दैन, कुकर सानो छ नि त, त्यो हड्डी धेर छ। कस्तो मजाले पर्खिँदैछ। कुकर भयो त मासु त
पहिले चाहिँ फोतो लाउनु पर्यो ढकनी लगाएर है, अनि पानी लाउनु। ल
ततिलो हेर खरानी नै। आमामा गिलासदेखि साह्रै चलाउनु नि, गिलिने भयो किनकि
अलिक
उचाल्नु गाह्रो हुन्छ धेरै।
के हुन्छ गरौँ त।
पानी हालेको छैन नि त, पानी हाल्नु छ। हुन्छ ल,
अब नुनहरू लाउने हो, बेसारहरू लाउने हो,
बेसार लाउँछु,
जिरा पिसेर लाउने हो। त्यति भइगयो।
अलि हुन्छ।
ज्वारो चाहिँ साग पनि छिलेको। आज चाहिँ अब बिहे खानु जाँदैछ त दर्शकवृन्दहरू, सावा गाउँमा छ बिहे चाहिँ। बेल पनि।
भूमि पनि गइसक्नुभयो, खानै नखाइ उहाँ चाहिँ पकाएर खाना खाने हो। खाना चाहिँ अब म चाहिँ रायो साग पकाएर खाने हो। रायो साग कस्तो, रायो साग चाहिँ दामी छ है यहाँ। के हुन्छ कि के हो, एक झोला नै हो, थोरै पकाउनु पर्यो। यति भए हुन्छ, यही पनि धेर हुन्छ। कस्तो खरानी उड्छ कि हावाले खरानी उडाएर। चिसो चिसो मौसम।
चाहिँ यस्तो भइआउँछ कि हावाले। साग चाहिँ भरे आफै खाने। भात सुप पनि नलाउने, यत्तिकै भुटेर खाने। पाक्यो। साग त बिरालो पो कता गइगयो गइगयो भात खाने बेला फेरि। सुरेजा सुरेजा कता गयो गयो बिरालो। भात चाहिँ यति पकायो, छोरी गइजानु भयो। मासुभन्दा चाहिँ साग नै बेलुकी मात्रै खाने। अहिले चाहिँ हिजैतिर मासु खाएको, त्यही भएर अहिले चाहिँ साग पो खानु पऱ्यो भने साग पकायो, साग मिठो, मासु एक कोरोमा त नमिठो हुन्छ नि त। आज चाहिँ हिजै पनि खाएको मासु, मही पनि सार्नु पऱ्यो। मही त यहाँ मासुले गर्दा हिजोतिर नखाएको मही, मासु खाएको थियो आज चाहिँ